र यसै क्रममा मैले प्रिन्सिपल सर उहाँ देखेको छु, हाम्रो विजय बानिया सर, र म उहाँलाई केही कुराहरू यस्तै सोध्न चाहन्छु, यही सम्बन्धी नै सोध्छु अनि त्यसपछि भयो। यो चाहिँ खानेको लाइनहरू हो सबैजना। म 58 साल।
कहाँ छ तिम्रो?
सर नमस्कार।
हो नमस्कार नमस्कार।
सर कस्तो अनुभव भइरहेछ?
एकदम खुसी भएको छ होइन, एकदम राम्रो मिलन भएको छ, विद्यार्थीहरूसित खुसी हुनु पाएको छ।
हजुर,
यति आनन्द चाहिँ कहिले आएको छैन यो जिन्दगीमा, पहिलोचोटि आनन्द आयो।
जिन्दगीमा पहिलोचोटि आनन्द आएको।
यति आनन्द अरू थियो।
हजुर
सम्पूर्ण विद्यार्थी भाइ बहिनीसित 40 वर्ष पछाडि भेट्दा जुन किसिमको अनुभव छ नि, त्यो चाहिँ अत्यन्त खुसीको अनुभव भएको छ। सबै भाइ बहिनीहरू आफ्नो ठाउँमा क्षेत्रमा सफल हुनुहुन्छ, त्यसले नै हामीलाई झन् बढी खुसी दिएको छ।
सर, यो पहिलोचोटि हो स्कुलले गरेको?
यो यस्तो भेटघाट होइन, एल्युमिनियमले गरेको पहिलोचोटि हो, विद्यार्थी एल्युमिनियमले गरे हो यो, त्यस कारण पहिलोचोटि हो।
पहिलोचोटि हो।
यस्तो बारम्बार रहोस्, यसले झन् बढी एकता पनि दिन्छ, झन् बढी हामीलाई खुसी पनि दिन्छ भन्ने लाग्छ, झन् उन्नतिको कामना पनि गर्छ भन्ने लाग्छ।
हजुर सर, अरू के भन्नु छ सर?
हजुर। अनि यस्तो कार्यक्रम वर्षमा एकचोटि रहोस् भन्ने मेरो शुभकामना हो यस्तो।
हजुर, त्यो त अघि पनि त्यहाँ भन्नुभयो सर होइन, वर्ष एकचोटि रहनु गर्नुपर्छ यो भनेर होइन।
हजुर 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 हजुर। अनि यस्तो विद्यार्थीहरू सबै विद्यार्थीहरू अझ बढी, योभन्दा बढी अझ बढी पार्टिसिपेट भइदियो हुन्थ्यो जस्तो लाग्छ।
अनि सर अहिले
किनभने विद्यार्थीहरू अब 5-6 हजार विद्यार्थीहरू पास भएको छ, अरू बढी छन् होइन।
हजुर पार्टी
अब विद्यार्थी अब अहिले अब हामीले हेर्दाखेरि 200 जति करिब उपस्थित छ, अझ योभन्दा बढी उपस्थित हुँदाखेरि अझ बढी राम्रो हुन्थ्यो कि, अझ बढी लार्ज स्केलमा हुन्थ्यो कि भन्ने मेरो आशा हो। हजुर।
सर मोटामोटी हाम्रो स्कुलबाट कतिजना जति होला सर यो स्थापना कालदेखि आजको मितिसम्म?
अहिलेसम्म स्थापना कालमा अब 16 सालमा भएको हो होइन। अब 16 सालदेखि अहिलेसम्म जम्मा गर्दाखेरि झन्डै कति वर्ष भयो भन्दाखेरि झन्डै त्यहाँबाट एसएलसी पास गर्ने पढ्ने विद्यार्थीहरू त मलाई लाग्छ 20-22 हजारभन्दा बढी विद्यार्थीहरू भइसक्यो होला जस्तो लाग्छ मलाई। तर एसएलसी पास चाहिँ त्यस्तै 2500, 2000, 3000 भयो कि जस्तो लाग्छ। प्लस 2 कलेज र सिटिभिटी पास गर्ने विद्यार्थी चाहिँ नि 3000भन्दा बढी राम्रै हाई ऱ्याङ्कको विद्यार्थीहरू भए जस्तो लाग्छ।
ए यो चिजमा आज यो गरेकोमा सर खुसी नै हुनुहुन्छ?
एकदमै खुसी हो यो त, मैले खुसी मध्येको एउटा खुसी हो कि यो वर्षको सबभन्दा बढी अविस्मरणीय हो, भेटघाट हो, माया पाइयो होइन, भाइ बहिनीहरूको प्रेम पाइयो, यो नै हाम्रो लागि सबभन्दा गौरवको विषय हो।
यो अविस्मरणीय क्षण पनि हुने सर। हो सर।
शिक्षकहरूको लागि सबभन्दा बढी गौरव भनेको हाम्रो विद्यार्थीहरूबाट उनीहरूको उन्नति हुनुभएको देख्न पाउनु, सुन्न पाउनु। जस्तो उहाँ नै क्याम्पससिप हुनुभयो त्यो हो। उहाँ अब प्रदीप भाइ उहाँ ट्रेड युनियनको केन्द्रीय सदस्य नै हुनुहुन्थ्यो प्रदीप सर।
उहाँ सर।
त्यसपछि उहाँ क्याम्पससिपै हो, उहाँ अब उहाँहरू नेतै हुनुहुन्छ राजनीतिक रूपमा कतिपय ठाउँमा होइन। त्यो नै हाम्रो लागि सबभन्दा बढी गौरव हो, उहाँहरूको प्रगति नै हाम्रो लागि सबभन्दा खुसी हो। अर्को उहाँहरूको प्रेम पाउनु अथवा माया पाउनु हाम्रो लागि सबभन्दा बढी खुसी हो। त्यसले गर्दाखेरि यस्तो पाइरहनु पाउनुपर्छ भन्ने मलाई चाहिँ लागिराखेको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ सर?
अन्त्यमा भाइ बहिनीहरूलाई एकदमै धन्यवाद, आयोजकलाई एकदमै धन्यवाद। अब यस्तो कार्यक्रम हामी गरिराखौँ, भेटघाट गरिराखौँ, फर्मल्ली अनफर्मल्ली भन्ने लाग्छ है त।
ल हस् सर, धन्यवाद।
हस्, धन्यवाद, बाबुलाई पनि धन्यवाद।
कति ब्याच? एक्सक्युज म्याम, तपाईँ कति सालको हो?
हजुर, म 55, 2055।
सर ल्याउनुहोस्।
ए 55 सालको ब्याचको हो।
हजुर हजुर।
अनि तपाईँको पाला नि उहाँ साइन्स टिचरै हो?
ऋषभ सर हुनुहुन्छ उहाँले हामीलाई साइन्स पढाउनुहुन्थ्यो।
हजुर। ए उहाँ नै हो।
हजुर।
ए अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
म अहिले टिचिङ पेसामा आबद्ध छु। हजुर।
ए हस् त, उहाँ चाहिँ 55 सालको हुनुहुँदो रहेछ अनि उहाँलाई उहाँ सरले पढाउनु भएको रहेछ। यसै गरी अब म यहाँ केही व्यक्तिहरूलाई यसै गरी सोध्दैछु कति कति ब्याचको हुनुहुन्छ तपाईँहरू भनेर। हेलो नमस्ते। नमस्ते, तपाईँ कति ब्याचको हो?
हजुर, हामी 56 55 56 मिसावट छ कि ग्रुपै हो हामी।
ए 55 56 ब्याचको हुनुहुन्छ तपाईँ।
हजुर।
तपाईँको शुभ नाम चाहिँ के हो?
मेरो नाम चन्द्रिका श्रेष्ठ।
ए तपाईँको पाला विजय बानिया सरै प्रिन्सिपल हो?
हजुर।
ए अहिले चाहिँ कहाँ हुनुहुन्छ? अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
म अहिले त म घरमै।
ए हाउसवाइफ। ए हजुर।
हजुर, पहिला त जब थियो, अहिले घरमै। अहिले
ए हस्, तपाईँलाई कस्तो अनुभव भइरहेछ अहिले?
खुसी लाग्यो नि, किनभने अब हामीले चाँडै स्कुल अब छोड्यो होइन, तैपनि अब नयाँ पुरानो सबै दाजुभाइ तथा सरहरू सबैजना भेटघाट भयो, जस खुसी लाग्यो सबैजना यसरी भेट्न पाउँदाखेरि।
अनि यसलाई निरन्तरता दिने भनेको छ, यसलाई चाहिँ के भन्नुहुन्छ? निरन्तरता प्रत्येक साल यही गर्नु, यस्तै गर्नुपर्छ भनिरहेको छन्।
त्यही अब भन्नुभएको छ जीवन सरले होइन, अब ठिक छ, यस्तै गरेर जानु पायो भने सबैजना साथी एकजुट भयो भने सफल भयो भने राम्रै हुन्छ यो।
ए हस् त, धन्यवाद।
Thank you.
अब अर्को आउँदै हुनुहुन्छ, उहाँलाई पनि सोध्छु। हजुर नमस्कार, कति तपाईँ पनि एउटै 55 56 हजार?
हजुर नमस्ते। 55 सालको हजुर।
ए हजुर, तपाईँको शुभ नाम चाहिँ?
नानीमया श्रेष्ठ, चाकुपाटो, पाटन ढोका।
ए घर चाहिँ कहाँ हजुरको? चाकुपाट।
हजुर
ए तपाईँको पालामा विजय बानिया सर रेशम सर उहाँहरू हुनुहुन्छ?
हजुर हजुर, उहाँ नै हो सर।
ए अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले म टिचिङ प्रोफेसनमै छु।
ए टिचिङ प्रोफेसनमा हुनुहुन्छ?
हजुर हजुर, हस्, thank you.
ए हस् त, धन्यवाद। र यसै गरी म हजुर नमस्कार, कहाँ हजुर चाहिँ?
हजुर
हजुर पनि 33 सालमै हो?
हजुर,
ए अनि त्यो बेलाको पढाइ कस्तो लाग्छ तपाईँलाई?
ए एकदम राम्रो लाग्छ, ठिक छ, राम्रो छ।
राम्रो छ। अनि विजय बानिया सरहरू पनि हुनुहुन्छ?
त्यही प्रिन्सिपल, उहाँ नै प्रिन्सिपल हुनुहुन्छ।
अनि अहिले के गर्दै हुनुहुन्छ हजुर?
अहिले म घर गृहिणी हो घरमा।
ए हजुर धन्यवाद। कोही गृहिणी हुनुहुन्छ, कोही टिचिङ पेसा हुनुहुन्छ, कोही के हुनुहुन्छ, कोही कस्तो हुनुहुन्छ। यो स्कुलबाट उत्पादन गरेको हो सबैजनालाई। अब चाहिँ खाना खाने चलन आउँदैछ। उहाँ सेतो लुगा लाउने सर चाहिँ हाम्रो सर हो। उहाँ सरले पनि मलाई पढाउनु भएको छ। म चाहिँ उहाँलाई एउटा सानो कुरा सोध्दै गइरहेको छु।
420।
सर नमस्कार।
420। नमस्ते नमस्ते।
सर कस्तो अनुभव भइरहेको छ सर हजुरलाई?
एकदमै राम्रो छ, एकदम यो गर्नुपर्ने कार्यक्रमै हो। अब यो पहिलो पटक भयो, निरन्तर जाओस्, यही शुभकामना दिँदै अब समयपछि लिँदैछु म। धन्यवाद।
रमाइलो अनुभव भइरहेको छ सर? रमाइलो भइरहेको छ।
अत्यन्तै राम्रो, रमाइलो, एकदम राम्रो भएको छ अहिले।
कति वर्षपछि भेट भएको सर यो?
यो झन्डै झन्डै तिमी कति सालको ब्याच हो?
म 58 सालको सर।
58 भनेपछि अब 68, 78, 20, 25 वर्ष पछाडि।
अनि यो पहिलो हो कि अर्को पहिला पनि यस्तो यस्तो गरेको थिएँ सर?
होइन, यो फर्स्ट टाइमै हो। यो
यो फुलचोक स्कुलको पहिलोचोटि हो सर?
पहिलो टाइमै यसरी पूर्व विद्यार्थी समाजको बृहत वनभोज कार्यक्रम चाहिँ पहिलो पटकै हो यो।
पहिलोपटक भयो। हस् सर।